हेलो फ्रेन्ड्स, आज चाहिँ नेपालबाट कस्तो चन्द्रग्रहण देखियो भनेर हामीले भिडियो रेकर्ड गर्दैछौँ। हामीले भिडियो रेकर्ड गर्दा चाहिँ 11:40 भएको थियो। हामीले चाहिँ पार्ट पार्ट पछिसम्म कस्तो देखिएको छ भनेर रेकर्ड गरेका छौँ। हामीले चाहिँ मोबाइलको क्यामेराले क्याप्चर नभएर अर्को ठुलो क्यामेराबाट खिचेका छौँ। खिच्दाखेरि पनि एकदमै मधुरो भएको हुनाले क्याप्चर गर्नै गाह्रो भएको थियो। देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ हल्का अलि यतिको देखेको छ, पछि चाहिँ त्यो अझै मधुरो मधुरो भएर हराउँदै जान्छ। यो चन्द्रग्रहणमा चाहिँ खाना खानु हुँदैन भनेर हामीले चाहिँ उज्यालो हुँदै खाइसकेका थियौँ र बाहिर गाउँहरूमा चाहिँ ठाउँ ठाउँमा भजनहरू गाएर बसिरहनु भएको छ। तपाईँहरूको गाउँतिर पनि के यस्तै छ त? प्रायः सबै ठाउँमा चाहिँ यस्तरी नै सुत्नु हुँदैन भनेर भजनहरू गाएर बस्ने चलन छ। आँखाले डाइरेक्ट हेर्ने होइन भनिन्छ। हामीले चाहिँ चस्मा लगाएर अनि गरेका थियौँ। त्यही पनि हामीले अहिलेसम्म हेरेको त थिएन, मम्मीलाई चाहिँ थाहा छैन। हामीले चाहिँ बाहिर निक्लेर खिचेर क्याप्चर गरेको हो। अनि हल्का देखेको छ मुन चाहिँ रेड रेड, हल्का मधुरो रेड रेड भएको थियो। अनि हेर्न देखिँदै क्याप्चर गर्न एकदम गाह्रो हुँदो रहेछ। आज चाहिँ यस्तो अँध्यारो छ बाहिर, कि औँसीको रात जस्तो अँधेरो छ। हामीले चाहिँ क्याप्चर गरेर यो अपलोड गर्ने बेलासम्म चाहिँ एकभन्दा बढी बजिसकेको थियो। मुन चाहिँ सुरुमा थोरै छोएको थियो अनि लास्टमा चाहिँ पुरै ढाकिएको थियो। अहिले चाहिँ हल्का देखिएको छ, तर हामीले रियलमा हेर्दाखेरि चाहिँ अझै त्यतिको उज्यालो पनि थिएन, कमी थियो। अनि बिस्तारै हुँदै हुँदै जाँदाखेरि पुरै हराएको स्थिति थियो। आजको यो ग्रहण चाहिँ लामो समय नै भएको जस्तो लाग्यो। चाँडै खाना खाएको हुनाले भोक पनि लागेको छ, तर खान मिलेन अब। अनि ग्रहणले चाहिँ बिस्तारै छुँदा छुँदा त्यो अहिलेको लाइटभन्दा पनि अहिले कम भइसकेको छ। हुँदा हुँदा क्याप्चर गर्दा नि जुम गरेर गरेको थियौँ हामीले चाहिँ। बाहिर चाहिँ पुरा अँध्यारो छ, निन्द्रा पनि लागिरहेको छ। त्यही पनि हामीले चाहिँ सुत्ने होइन भनेको हुनाले मोबाइल चलाएर बसिरहेका थियौँ। अनि बाहिर निक्लेर हामीले चाहिँ लामै समय खिचेर अनि यहाँ चाहिँ कट गरेर हालेका छौँ। देख्न सक्नुहुन्छ पहिलाभन्दा अहिले लाइट कति कम भइसकेको छ। हल्का रेड रेड कलरको भएको थियो मुन चाहिँ। आज चाहिँ आकाश सफा भएको हुनाले, बादलहरू नभएको हुनाले हामीले चाहिँ मुनलाई यतिको क्याप्चर गर्न सक्यौँ। पानी परेको यस्तो समय भयो भए चाहिँ क्याप्चर गर्न मिल्थेन होला।
स्ट्यान्डमा लिनु पऱ्यो।
हामीले चाहिँ खिच्दाखेरि क्यामेरा नै हल्लिएको छ, त्यही भएर हल्लिएको देखिएको हो।
मोबाइलबाट ट्राई गर्दा चाहिँ क्याप्चर गर्न सकिएन, जुम गर्दाखेरि पनि देखिएन, एकदमै लाइट मधुरो भएको हुनाले पुरै कालो आयो। अनि हामीले चाहिँ क्यामेराबाट खिच्दा चाहिँ यतिकोसम्म क्याप्चर भएको हो। लाइट देख्न सक्नुहुन्छ, अघि अलिकति पुरै देखेको थियो भने अहिले चाहिँ पुरै गायब हुन लागिसकेको छ। सुरुमा थोरै छोएर अनि पछि पुरै ढाकेको थियो मुनलाई। अब हेर्दा हेर्दै पुरै ब्ल्याक कलर हुन लागिसकेको छ।
बिस्तारै
उसमा आकाशमा चाहिँ हल्का रातो रातो देखिएको थियो, तर यसमा चाहिँ क्यामेरामा क्याप्चर हुँदो रहेछ। त्यसलाई टाढाको कुरा भयो नि त, जति कोसिस गर्दा पनि यहाँभन्दा चाहिँ निकाल्न नसकिने रहेछ। मुन चाहिँ हल्का आकार मात्र देखिएको छ, देख्न सक्नुहुन्छ। हल्का बल्ल बल्ल क्याप्चर भएको हो।
लास्टमा कालो हुन्छ, बल्ल बल्ल हुन्छ।
लास्टमा आइपुग्दा पुरा कालो हुन्छ अनि क्याप्चर हुनै नसकेर बल्ल जताततै अन्धकार नै देखिन्छ, क्याप्चर हुँदैन।
हेर्नु न पुरै
हेर्दा हेर्दै हराइसकेको छ, देख्न सक्नुहुन्छ।
आधी आधी मात्रै,
हल्का आकार मात्र देखिएको छ,
त्यो पनि बेङ्गा बेङ्गा
त्यो देखेको पनि पुरा हराउन लागिसकेको छ।
ट्याक्क। फेरि त्यो कालो भने उनी नहुँदो रहेछ कि उयो नहुँदो रहेछ।
जताततै कालो भएपछि कहाँ क्याप्चर गर्छ नि एउटै हुन्छ। हल्का मात्र देखिए जस्तो मात्र देख्न सक्नुहुन्छ, पुरै हराइसक्यो। यहाँभन्दा बढी चाहिँ हामीले खिच्नै सकिएन, क्याप्चरै भएन, पुरै हल्का आकार मात्र छ।
लास्ट यति यतिमा अलिकति त्यो
सुरुमा चाहिँ देखिएको थियो, लास्टमा चाहिँ पुरा देखेको थियो, यस्तो हरायो। हल्का नमुना मात्र अन्दाजले हेरेर बल्ल यो मुन हो भन्ने देखिने भएको छ। यति भन्दा आजको भिडियो चाहिँ क्लोज गर्छौँ।
ट्याक्क।
बाई।